सबैमा नमस्कार। यति बेला लाहान नगरपालिकाको अस्पताल चौकमा म आइपुगेको छु। अपाङ बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र HRDC। यो अपाङ बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपा काभ्रेबाट सञ्चालित छन्। विकलाङ्ग मित्र समूहद्वारा सञ्चालित यो अस्पतालमा विकलाङ्ग बालबालिकाहरूको उपचार भइरहेको छ। 11 वर्षदेखि यो लाहानमा चलिरहेको छ र यो संस्था अहिलेसम्म निजी भाडामा चलिरहेको छ यो अस्पताल। र अब यसलाई स्थायित्व दिनको लागि जग्गाको आवश्यकता छ र भवन निर्माणको लागि प्रदेश सरकारबाट, स्वास्थ्य मन्त्रालयबाट बजेट पनि आएको छ, तर जग्गा नभएको कारणले गर्दा अब यो कहाँ बनाउने भन्ने चिन्तामा यो पुनर्स्थापना केन्द्रका डाक्टरहरू, यहाँका प्रमुखहरू रहेको हामीले पाएका छौँ। र यो समस्या समाधान गर्नको लागि लाहानका नगरपालिका, लाहानका नगर सरकारले 5 कट्ठा जमिन त निर्णय गरेर बोर्डबाट दिएको थियो, तर त्यो जग्गामा बनाउन नमिल्ने प्रदेश अब प्राविधिकहरूले भनिसकेपछि त्यो जग्गा अस्पतालकै यो पुनर्स्थापना केन्द्रकै नाउँमा हुनुपर्छन् भन्ने प्रावधानले गर्दा त्यो सफल हुन सकेन। अब यो कसरी समाधान हुन्छ, यो अस्पताललाई यहाँ कसरी राख्ने, यहाँको नगर सरकार, यहाँको अब दाता परिवारहरूले कसरी सहयोग गर्ने भन्ने विषयमा म यहाँको प्रमुख रहनुभएको भोगेन्द्र महतोसँग म छोटो कुराकानी गर्न गइरहेको छु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
अब यो पुनर्स्थापना अपाङ बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको अवस्था के छ, यसो बताइदिनुहोस् न।
अब यो हामी विगत 2015 देखि हाम्रो यो संस्था यहाँनिर सञ्चालनमा आएको छ। हालसम्म हामीले लगभग 1500 भन्दा बढी क्लबफुट भएका बालबालिका र अरू पनि शारीरिक अपाङ्ग भएका बालबालिकाहरूको उपचार गरिरहेका छौँ। पूर्ण निःशुल्क रूपमा उपचार गर्दैछौँ। र अहिले हामीले चाहिँ यो जुन कार्यालय चलाइरहेको छौँ त्यो रेन्टमा, भाडामा चलाइरहेको छौँ र यो भाडा धेरै हामीलाई महँगो पर्दैको कारणले गर्दाखेरि लगभग 60,000 रुपियाँ हामीले मासिक तिरिरहेको छौँ।
मासिक कति भाडा तिरिराख्नु भएको छ? 60 तिरिराख्नु भएको छ।
हजुर
यसको स्थायित्वको लागि भवन चाहियो।
हजुर, हामीलाई भवन चाहिएको थियो। त्यो भवन कोही दाताहरू हुनुहुन्छ, जग्गादाता भयो भने हामीले भवन बनाउँथ्यौँ, या कोही भवन नै दिने खालको दाताहरू हुनुहुन्छ भने त्यसमा पनि हामीले चलाउँदाखेरि हामीले अझ पनि सेवालाई विस्तृत ठुलो बनाउन सक्छौँ।
अनि यहाँको स्थानीय सरकार लाहान नगरपालिकामा ले त जग्गा दिएको भन्ने कुरा पनि त आएको छ नि।
हो, त्यो कस्तो भयो भने हामीलाई आजभन्दा लगभग 1.5-2 वर्ष पहिले नगरपालिकाको बोर्डबाट पारित गरेर दिनुभएको थियो 5.5 कट्ठा जति जग्गा। अब त्यो ऐलानी सरकारी सार्वजनिक जग्गा भएको कारणले अब 1.5 वर्ष पहिले अख्तियारबाट र मन्त्री परिषदबाट निर्णय भएर आएको पेपरहरूमा छ, त्यो युज गर्न नमिल्ने कारणले अहिले हामीले त्यो सफल गर्न सकेनौँ।
अनि कसरी जग्गा उपलब्ध गरायो भने सफल हुन्छ त?
भएको बजेट यो कसैले निजी आफ्नो जग्गा हाम्रो संस्थाको नाममा नामसारी गरेर रजिस्टर गरेर दियो भने मात्रै त्यसमा बजेट युज गर्न पाइन्छ।
अनि यो 11 वर्ष भयो सर यो संस्थाको, अहिलेसम्म कति विकलाङ्ग बालबालिकाहरूको यहाँहरूले उपचार गर्नुभएको छ?
यसमा कस्तो छ भने एउटा क्लब फुट भन्ने विकृति हुन्छ, गोडाभित्र फर्केको, त्यसको चाहिँ हामीले लगभग 1500 भन्दा माथिको गरिसकेको छौँ र अरू पनि शारीरिक अपाङ्ग भएको बालबालिकाहरू 1000 जतिभन्दा माथिको उपचार भइसकेको छ।
अनि कति उमेरसम्मको बालबालिकाहरूलाई यहाँ उपचार
यो 18 वर्षभन्दा मुनिको शारीरिक अपाङ्ग भएका बालबालिकाहरूको हामीले उपचार गर्ने गरेको छौँ।
अनि यहाँ त्यस्तो बालबालिकाहरूको चाप, उपचार गराउने चाप कतिको, कहाँदेखि कहाँसम्मको बालबालिका?
हो, हाम्रो यो मान्छे भनेको मधेस प्रदेशको 8वटा जिल्लाको सबै केस आउँछ र त्यसमध्ये लगभग 20% जति हाम्रो इन्डियाबाट पनि आउने गरेको छ केसहरू, मुलुक भारत।
ए छिमेकी राष्ट्र भारतबाट पनि आउने गरेको छ।
हो, हजुर हजुर
अनि यस्तो संस्थालाई अब स्थायित्वको लागि जग्गाको आवश्यकता पर्यो, त्यसको लागि तपाईँहरूले यहाँको स्थानीय दाताहरू कोही छ भने तिनीहरूसँग आग्रह गर्न खोज्नुभएको हो?
हजुर। हो, मैले अब यहाँको स्थानीय जब कोही जग्गादाताहरू हुनुहुन्छ भने हामीलाई यो महेन्द्र हाइवेको लगभग 1 किलोमिटर वरिपरि छेउछाउमा अनि बाटोको सुविधा भएको ठाउँमा कसैले जग्गा दिनुभयो भने हामीले त्यहाँनिर जग्गा आफ्नो भवन बनाएर यो कार्यलाई अझ पनि विस्तृत रूपमा बढाउन सक्छौँ भन्ने रिक्वेस्ट छ। कोही दाताजन हुनुहुन्छ भने हामीले केही सहयोग गर्नु भनेर
अहिलेसम्म तपाईँहरूले सम्पर्क गर्दा कोही त्यस्तो व्यक्ति,
त्यस्तो पाएको छैनौँ हामीले।
अनि आज त्यसको लागि पनि तपाईँ मिडियामा बोलिराख्नु भएको छ।
हो हो हो, एकदम सहयोग रूपमा।
यदि जग्गा भएन, स्थायित्व भएन भने यसको भविष्य के छ?
यो संस्था यहाँबाट जान्छ, चलाउन गाह्रो छ, यहाँबाट हामीले अर्कोतिर हो हामीलाई जग्गा चाहिन्छ।
ए यहाँलाई टिकाउन, यहाँ राख्नको लागि अब जस्तो यहाँ सगरमाथा चौधरी आँखा अस्पताललाई त्यत्रो जग्गा भयो, चलेको छ। लाहान अस्पताललाई होइन, प्रादेशिक अस्पताललाई दाता परिवारलाई जग्गा दियो, चलेको छ। यो विकलाङ्ग यो अपाङ्ग तथा बाल अस्पतालको लागि पनि कोही त्यस्तो भयो भने यसलाई टिकाउन सकिन्छ होइन?
मजाले टिकाउन सकिन्छ र हामीले यो सेवालाई अझ बृहत रूपमा लान सक्छौँ, सर्भिस पनि बढाउन सक्छौँ।
अनि सर, एउटा विकलाङ्ग बच्चाको जसरी तपाईँहरूले उपचार गर्नुहुन्छ, त्यसलाई प्राइभेटमा लगेर शुल्क तिरेर उपचार गराउनु पर्यो भने कतिकोसम्म खर्च हुन्छ?
यो केसमा अब हुन त केस अनुसारको फरक पर्ने कुरा हो, रेटहरू के कति हुन्छ भनेर। अहिले हामीले यहाँनिर सर्जरी गर्दाखेरि एउटा माइनर सर्जरी मात्रै गर्ने गरेको छौँ। त्यसमा पनि अब त्यो संस्थाको लगभग 5देखि 6,000 4,000 त्यो केस अनुसारको फरक फरक रेट हुन्छ। त्यो ठ्याक्कै यति मात्रै भन्न मिल्दैन।
भन्नाले 10,000 भन्दा माथिसम्म पनि जान्छ।
भन्दा माथिको चाहिँ हामी यहाँ गर्दैनौँ। त्यस्तो मेजर केसहरू छ भने हामीले बनेपा हेड अफिस पठाउनु पर्छ।
ए, यहाँ नहुन सक्नेलाई बनेपा पठाइराख्नु भएको छ।
अहिलेसम्म निःशुल्क उपचार भइरहेछ सबै।
तपाईँहरूले सुन्नुभयो, लाहानको यो अस्पताल चोकमा रहेको अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रलाई टिकाउनको लागि लाहान दाताहरूको नगरी पनि भनिन्छ। यहाँ दाताहरू धेरै छन्, अस्पताल बनाएका छन्, विद्यालय बनाएका छन्, कलेज बनाएका छन्। तर यो अपाङ्ग बाल अस्पताल यहाँबाट जाने अवस्थामा छ। यसको स्थायीत्वको लागि भवन निर्माणको लागि 5 कट्ठासम्म जग्गा यहीँ वरिपरि 1 किलोमिटर उत्तर दक्षिण पूर्व पश्चिम जहाँ भए पनि हुन्छ। यस्तो कोही दाता हुनुहुन्छ भने दाताहरूले यो अस्पताललाई लाहानलाई टिकाइदिनुहोस्। लाहानको यो एउटा धेरै गौरव गर्ने र स्वास्थ्य लाभ लिने यो अपाङ्ग बाल अस्पताललाई टिकाइदिनको लागि पनि कहीँ न कतैबाट दाताहरूको मन पग्लिनेछन्, उहाँहरूले सहयोग गर्नेछन् भन्ने आशाको साथ आज हामी यो भिडियो बनाएका छौँ र हामीलाई आशा छ यो अपाङ्ग बाल अस्पताल यहाँ रहनेछ र यहाँको दाताहरूले सहयोग गर्नेछन्। अहिले यति नै, फेरि पनि अर्को प्रसङ्ग आएको छ भने म तपाईँहरूसँग जोड्ने नै छु। धन्यवाद, नमस्कार।